सम्पूर्णलाई नमस्ते। म खगेन्द्र पराजुली हाल नेदरल्यान्डबाट बोलिरहेको छु। म आज एउटा समसामयिक विषयमा केही कुराहरू आफ्नो विचार राख्दैछु। पछिल्लो समयमा हाम्रो देशमा घटेको घटनाक्रमलाई हेर्दाखेरि जस राजनीतिक घटनाक्रमले हामी विदेशमा बसेका नेपाली जनसमुदाय, म जस्तै युवाहरूलाई के कुराको एउटा आभास भएको छ भने परिवर्तन चाह्यो र गर्न खोज्यो भने परिवर्तन गर्न सकिन्छ। त्यो पनि त्यति धेरै समय खर्च गरेर होइन, तपाईँको केही निश्चित दिनहरूमै त्यसलाई लागू पनि गर्न सकिन्छ भन्ने कुराको आभास भएको देख्न सकिन्छ। हाम्रो देशमा जति पनि प्रशासनिक कार्यहरू भइरहेका हुन्छन्, भइरहेका थिए पहिले भनौँ न, त्यहाँ काम गर्दा सायद मलाई लाग्छ 90% सेवाग्राहीहरूले भोगेको समस्या नै हो कि हाम्रो कुनै पनि काम एक दुई दिनमा भएको सायद बिरलै थियो होला, बिरलै नै देख्न सकिन्थ्यो। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा आएका एक दुईवटा भिडियोहरूमा हेर्दाखेरि लाइसेन्स नवीकरणको कुराहरू देख्दाखेरि साह्रै खुसी लागेर आयो कि मान्छेको जुन त्यो कार्य गर्ने प्रणाली पनि त्यही हो, संरचना पनि त्यही हो। अनि त्यहाँ भएका हाम्रा राष्ट्र सेवक कर्मचारी पनि उहाँहरू नै हो, अनि प्रविधि पनि त्यही नै थियो, त्यही नै छ। तर मात्र परिवर्तन के भएको देखियो भने त्यहाँ भोलीवाद थियो कि नातावाद, किर्तावाद, भोलीवाद र बिचौलियाहरूको चलखेल हुन्थ्यो। अहिले मैले एक दुईवटा भिडियो हेरेको, अहिले भर्खरै पनि एक दुईवटा भिडियो हेरेँ, यातायात कार्यालयमा 2 घन्टामा लाइसेन्स नवीकरण भयो, म यसरी गरेँ यसरी गरेँ भने साह्रै आनन्द आयो कि त्यो देख्दाखेरि। त्यो ठुलो कुरा त होइन, त्यस्तो आनन्दै मान्नुपर्ने, र पनि त्यसरी एउटा साधारण कार्य जुन एउटा सेवाग्राहीले पाउने सेवा त्यसरी पाएको देख्दा पनि हामीहरू जुन सिस्टमबाट आएको मान्छे हो, हामीले जुन परिवेश भोग्यौँ त्यसरी देख्दाखेरि हामीलाई चाहिँ त्यो अनौठो लाग्दो रहेछ कि मलाई चाहिँ अनौठो लाग्यो। चाह्यो भने त त्यसरी पनि हुँदो रहेछ। हिजो तपाईँको गेटमै जाँदा बित्तिकै तपाईँको फोटोकपी गर्ने सर, कि लाइसेन्स नवीकरण गर्ने सर, के गर्ने सर भनेर तपाईँको कति बिचौलियाहरू गेटमै मान्छे समाउन आउँथ्यो कि। अनि सायद तपाईँ आफै जानुभयो भने टोकनै पाइँदैन थियो कि। हामीहरू बिहानै 7 बजे, 8 बजे, 9 बजे टोकन लिन जानु पर्थ्यो। त्यो अब त्यति बेला गयो भने पनि अगाडि नै लाइन भइसक्दा पनि तपाईँको ताल पऱ्यो भने कहिलेकाहीँ टोकन नम्बरै हराउँथ्यो कि। अब लाइनमा त मान्छे छ नि 10-15 जना छ, तर टोकन नम्बर 40-50 पुगिसक्यो, अलरेडी प्याक भइसकेको हुन्थ्यो। त्यो समस्या मैले पनि भोगेको समस्या हो। मेरो लाइसेन्स नवीकरण गर्दाखेरि म यता नेदरल्यान्ड आउँदा मैले लाइसेन्स नवीकरण गरेर आउनुपर्ने थियो। त्यति बेला मलाई पनि त्यो समस्या मैले पनि भोगेको हो कि। तर आज मैले एउटा भिडियो देख्दै गर्दा यति आनन्द आयो, यति आनन्द आयो, आहा हाम्रो देशमा पनि सिस्टम बसेछ भन्ने लाग्यो कि। जस्तो म अहिले युरोपीय नेदरल्यान्डमा छु, मेरो काम छुट्टै क्याटेगोरीमा छ, म किचन लाइनको काम गर्ने मान्छे हो। प्रशासनिक काम गरेको ठाउँमा हामी बिरलै कहिलेकाहीँ आफ्नो कागजातहरू बनाउँदा मात्रै गइन्छ, त्यस्तो अब त्यति मलाई थाहा छैन। तर जति बेला म जान्छु कि प्रशासनिक कामको लागि जान्छु, त्यति बेला यहाँ कस्तो हुन्छ नि, पहिले यहाँ आफ्नो सिस्टममा रजिस्ट्रेसन गरे हुन्छ, सबै गरे हुन्छ, एपोइन्टमेन्ट लिएको हुन्छ, अनि सबै गरेपछि मात्रै त्यस दिनमा गएर त्यति बजे भनेर दिएको हुन्छ। हामी त्यति बजे ठ्याक्क जाँदाखेरि हाम्रो नम्बर ठ्याक्क त्यहाँ दिएपछि ठ्याक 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 काम योबाट यो गरेर यति छिटो 2 घन्टा, 1-2 घन्टामा ठ्याक ठ्याक्कै हुन्छ कि। अहिले मलाई त्यही कुराको आभास भयो, नेपालमा भएको जुन त्यो लाइसेन्स नवीकरणको एउटा भिडियो हेर्दै गर्दा साह्रै खुसी लाग्यो। अनि चाह्यो भने एउटा तपाईँको नीति निर्माता गर्ने ठाउँमा बसेको जुन हाम्रा माननीयहरू हुनुहुन्छ, उहाँहरूले एउटा बनाउने नियमहरू हुन्छ, उहाँहरूले बनाएको नियमलाई कार्यान्वयन गर्ने कर्मचारी तन्त्रहरू हुनुहुन्छ, उहाँहरूको एउटा कोअर्डिनेसन भयो र अलिकति डर भयो, अलिकति मान्छेमा दबाब भयो भने त्यसरी पनि सम्भव रहेछ। त्यो कुरा सबै कुरा अहिले निर्देशन मात्रै होइन नि त, अहिले डर पनि छ नि त। यदि काम गरेन भने जागिरै जान्छ भन्ने डर छ। पहिला त्यो थिएन कि मान्छेमा केही पनि कुराहरू राम्रो काम गर्नको लागि केही केही कुरामा डर पनि जायज छ, डर पनि हुनुपर्छ।
डरले पनि मान्छेलाई काम गराउँछ भन्थे। आजभोलि मलाई देख्दाखेरि लाग्छ त्यो सिंहदरबारमा 9 बजे नै मान्छे गुटुङटुङ हिँडिरहेको। हिजो अस्ति कहिलेकाहीँ हामीहरू नै भिडियो देख्थ्यौँ, तपाईँको 12 बजे 1 बजे जाँदा पनि कर्मचारी छैन बाहिर भनेर लेखेको छ। अनि त्यस्ता त्यस्ता गरेको भिडियोहरू देख्दा हामी जे होस् आक्रान्त बनेका थियौँ। तर आज मलाई त्यो एउटा भिडियो देख्दा साह्रै आनन्द आयो। म आज मेरो छुट्टीको दिन, अनि यहाँ तपाईँको के भन्छ एउटा पार्कमा धेरै दिनपछि मौसम खुल्यो नेदरल्यान्डमा पनि, साह्रै रमाइलो छ। अनि म पार्कमा आएर मजाले एउटा भिडियो हेर्दै गर्दा साह्रै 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 मन एकदम प्रफुल्ल भयो कि। अनि त्यस्तो वाह भन्ने काम पनि होइन, केही पनि होइन, र पनि जनताले पाएको त्यो एउटा खुसी, त्यहाँ गएको मान्छेहरूमा यस्तो खुसी देखिन्थ्यो कि सायद युद्धै जितेर आए जस्तो खुसी देखिन्थ्यो कि। किनकि हिजो अस्तिसम्म हामीहरू सबैलाई, मलाई मात्रै होइन तपाईँहरू त अधिकांश मान्छेलाई के लाग्थ्यो भने बिचौलियाहरूले काम गराउनुपर्छ, एक दिनमा हुँदैन, आज हुँदैन, कति दिन धाउनुपर्छ, कति घुस दिनुपर्छ भन्ने थियो। तर अहिले त्यो सिस्टममा भएको काम देख्दा साह्रै आनन्द भयो। सम्पूर्ण कर्मचारीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। उहाँहरूको पनि त्यसमा then छ, उहाँहरूले गरेर गर्ने काम नै हो। अब त्यसलाई ढिला सुस्ती गरे पनि उहाँले गर्ने हो, फटाफट गरे पनि उहाँले नै गर्ने हो, उहाँहरूले नै गर्ने हो। एउटा कर्मचारी र सेवाग्राहीको जुन सम्बन्ध थियो हिजो अस्ति तपाईँको ठेलमेल त्यहाँ त तर मम ए मुख छोडाछोड त्यस्तो थियो। आज त तपाईँको सबैलाई काम गर्दा त तपाईँको के भन्छ एउटा सम्मान चाहिँ आफैबाट निस्किन्छ कि। त्यहाँ भएका सम्पूर्ण सेवाग्राहीहरूले कर्मचारीप्रति कसैको पनि आक्रोश थिएन कि आज सबै उहाँहरूप्रति सम्मान थियो, किनकि काम भएको थियो नि। काम भएपछि मान्छेलाई सम्मान, त्यसै सम्मान खोजेर पाउने भन्दा पनि सम्मान आफसे आफ दिन्छ कि त्यो अनुसारको काम गर्यो भने। सम्मान खोज्नलाई सम्माननीय काम नै गर्नुपर्छ। आज साह्रै आनन्द आयो मलाई त्यो भिडियो देखेर। मैले पनि अनि यसै सिलसिलामा एउटा केही कुरा भनौँ भनौँ जस्तो लागेर भनेको थिएँ। जस्तो अब हामी युवाहरू विदेशमा छौँ, अब यो हामी विदेशमा भएको युवाहरूको पनि छुट्टै कथा व्यथा छ कि। नेपालमा भएका मान्छेहरू हामीले यो दुईवटा फोटा सुकिला मुकिला फोटा हाल्छौँ, ओहो नेपालमा भएको मान्छेहरूलाई हो फलानाको छोरो फलानाको यस्तो मान्छे विदेश गयो, पैसा कमायो, यस्तो गर्यो उस्तो गर्यो भन्ने छ। तर हाम्रा व्यथा आफ्नै छन्। हाम्रो जुन छुट्टै छ कि माहौल, हामी जसरी उहाँहरूले देख्नुहुन्छ, हाम्रो आफन्तहरूले देख्नुहुन्छ, हाम्रो साथीभाइहरूले देख्नुहुन्छ, त्यो परिवेश छैन। विदेशमा पनि हामी दिनरात काम गर्नुपर्छ, समय सीमा हुन्छ, पाबन्दी हुन्छ, यहाँको नियम हुन्छ, यहाँको मौसम हुन्छ, सबै कुरा सहेर एक दिन छुट्टीको दिनमा यसो कतै गएर फोटोसोटो हाल्दैमा त्यसैलाई नेपालमा बसेका हाम्रा साथीभाइहरूले, हाम्रा आफन्तहरूले त्यसैलाई आधार मानेर सुख यताउति रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, फलाना छोरो यस्तो गर्यो, ए हाम्रा छोराछोरीले केही गरेनन् भनेर एउटा हाम्रो संस्कारै बसिसक्यो कि अहिले आफ्नो परिवारका सदस्यहरूलाई फलाना छोरो फलानु ठाउँमा गइसक्यो, यस्तो गरिसक्यो, उस्तो गरिसक्यो भनेर एउटा टर्चर दिने जस्तो कुराहरू पनि देखिन्छ। त्यो पनि गर्न जरुरी छैन। मिल्यो भने नेपाल छन्सम्म कहिले विदेश जाउँ कहिले विदेश जाउँ लाग्थ्यो मलाई पनि। म पनि पहिला विभिन्न अनुभवहरू सँगाल्दै उठ्दै गरेको मान्छे हो। 2012मा पढ्दा पढ्दै मैले ब्याचलर गर्दा गर्दै म वैदेशिक रोजगारको सिलसिलामा साउथ कोरिया गएँ। 5 वर्ष काम गरेँ, 10 वर्ष भिजा थियो मेरो आफ्नै। नेपालमा केही गर्नुपर्छ भनेर हुटहुटी लिएर फेरि नेपालमै गरौँ, नेपालमै पढौँ भनेर फेरि म नेपाल फर्केँ 10 वर्ष भिजा छोडेर। अनि नेपालमा गर्नलाई मैले पनि विभिन्न व्यवसायमा हात हालेँ वा के के गरेँ, त्यसमा सक्सेस हुन सकिनँ, त्यो छुट्टै कथा व्यथा छ। अनि फेरि माहौल यस्तो आयो कि मलाई कति बेला विदेश जाउँ भनेर फेरि म आफै नै भौतारिने अवस्था आयो। त्यही भएर अहिले फेरि मैले सोच्दैछु, अहिले मेरो मनमा के लाग्छ भने ओहो मैले यति गरेको मेहनत, यस्तो पसिना मैले नेपालमै बगाएँ भने त नेपाल पनि स्वर्ग हुन्छ, नेपाल पनि राम्रो गर्न सकिन्छ, नेपाल पनि गर्न सक्छौ भन्ने जस्तो लाग्छ। यो कस्तो हुँदो रहेछ भने विदेश र यो स्वदेश कस्तो रहेछ भने नपरेसम्म मान्छेलाई कस्तो कस्तो, परेपछि सस्तो भन्छ एउटा नेपाली उखान होइन। हामी नेपाल बसन्सम्म विदेशको सपना देख्छौँ, वा विदेशी जीवनशैली, विदेशी डलर भन्छौँ होइन। जब विदेश आउँछौँ नि विदेशमा छुट्टै व्यथा छ, विदेशमा छुट्टै कथा छ, मान्छे आफन्त छैन, आफ्ना छोराछोरीबाट टाढा बनेछ, आफ्नो बुवा आमाबाट टाढा बनेछ, अब आफ्नो बुढा भएका हजुरबा हजुरआमाबाट टाढा बनेछ, एक्लो जिन्दगी छ। अब कहाँको कसरी बसिरहेछ, के छ यहाँ, तपाईँको सबै कुराहरू त सहज नहुन सक्छ नि, सबै कुरालाई त्यसरी सहज नलिन पनि सक्छ मान्छेहरू। त्यो भएर अहिले म देख्दैछु कि अहिले मैले जस्तो यहाँ एउटा सानो ठाउँ छ, म अहिले यहाँ बसेको ठाउँमा म तपाईँलाई यहाँ भिडियो पनि देखाउँछु। यो यस्तो ठाउँ छ, यहाँ पोखरी छ, यहाँ मान्छेहरू यसो मजाले बसिरहेछ। ल हेर्नु, यसरी यताउता पार्कमा अब यहाँ आफ्नो तरिकाले मान्छेहरू बसिरह, फुलहरू फुलिरहेछ यस्तो तरिकाले। अनि अहिले अब यो मौसम असाध्यै राम्रो छ, मौसम एकदम रमाइलो छ, घमाइलो छ होइन, शान्त छ, सफा छ। यहाँ ताल पऱ्यो भने यहीँ भुइँमै भात पस्केर दिएर खायो भने पनि खाउँ खाउँ लाग्ने जस्तो छ कि यहाँ। यसरी सफा गराएर राखेको छ। यसरी यस्तो ठाउँ खुला ठाउँमा मान्छे बस्नलाई यसरी बेन्चीहरूको व्यवस्था गरिदिएको छ। यसलाई हेर्नुहोस् है, यसरी बेन्चीहरू राखिदिएको छ, यसरी फुलहरू रोपेको छ, साइकल लेन छुट्टै छ, अनि गाडी चढ्ने ठाउँ छुट्टै छ, अनि बस ट्रेन चल्ने छुट्टै छ। यहाँ सबै सिस्टम छ। र पनि फेरि आफ्नो मन, मेरो मन अहिले के भन्छ भने अहिले चाहिँ नेपालमा जान पाए हुन्थ्यो, नेपालमा गर्न पाए हुन्थ्यो भन्ने भन्छ के। त्यही भएर मान्छेको जातलाई जता गए पनि हेर्नुहोस्, त्यो एउटा पिरलोले छोड्दैन, कहिले पनि छोड्दैन। अनि यसो नेपाल छन्सम्म के लाग्थ्यो, विदेश जान पाए हुन्थ्यो, विदेशको त्यो यताउति आफन्तसँग कुराकानी गर्दा वा यस्तो जीवनशैली, यस्तो फलानाले यस्तो गाडी चढे यस्तो छ, यस्तो घर किने, यस्तो घडेरी किने, ल वा वा हुन्थ्यो। अहिले यहाँ आएपछि फेरि वाक्क दिक्क के लाग्छ भने जीवन त फेरि तपाईँको जे जे भयो भने आफन्त, आमा बुवा, छोराछोरी, श्रीमती सबै हाम्रो तलतिर माथितिर हामी बेस बचपनमा खेलेका पाटा गारा काल्ना सबै छ नि त त्यो गाउँमा। मानसपटनमा तपाईँको जे जे भए पनि अहिले के हुन्छ, फेरि त्यही गाउँ सम्झिन्छ कि मनले। अनि त्यो भएर घरि के हुने घरि के हुने त्यस्तो त्यस्तो हुँदो रहेछ। आज म यसो यहाँ आएर म प्रायः छुट्टीको दिन यस्तो डुल्न रुचाउने मान्छे, म डुल्छु। डुल्दाखेरि यहाँ आएर बस्दै गर्दा मलाई साह्रै नेपालको भनौँ न त्यो एउटा भिडियो हेर्दाखेरि साह्रै आनन्द आयो कि, यस्तो खुसी पनि लाग्यो, यस्तो आनन्द पनि आयो, एउटा सकारात्मक चिन्तन पनि आयो कि परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ, चाह्यो भने हाम्रै पालामा हाम्रै पुस्ताले परिवर्तनको महसुस गर्न सक्छ। अब देश बनाउने काम एउटा व्यक्तिले मात्रै गरेर हुँदैन, त्यसमा सम्पूर्ण जनताको पनि साथ र सहयोग रहनुपर्छ, त्यसमा कर्मचारी तन्त्रको पनि साथ सहयोग रहनुपर्छ, त्यसमा नेताको पनि साथ सहयोग रहनुपर्छ, सबैको साथ सहयोग रहनुपर्छ जस्तो लाग्यो मलाई। अनि मैले मनमा लागेको कुराहरूलाई एउटा यहाँ भिडियोमा कैद गरेँ कि बसेर गन्थन मन्थन जस्तै होइन। त्यही हो, केही छैन। सबैजनाको दिन शुभ रहोस्, जय होस्, सबैजनाले मनले चिताएको कुराहरू पुरा होस् होइन, त्यस्तै हो। अब त्यही भन्दै मैले मेरो एउटा सानो भिडियो क्लिप चाहिँ पनि यहीँ टुङ्गाएँ। फेरि अर्को कुनै भिडियो कुनै टपिक्समा कुरा गरौँला। हस् त, नमस्ते।